बिहान करिब 11:25तिर घरबाट चाहिँ पेरिसका लागि हिँडेँ। यो मेरो अनौठो यात्रा छ। सबै कुरा अस्तव्यस्त छ र बस्ने कुराको ठेगान छैन। बिना बस्ने ठेगान चाहिँ कहाँ बसिन्छ? भगवान भरोसामा पेरिस हिँड्दैछु। म 5B बस चढेर जाँदैछु डामपोर्टतिर। पहिला 5A पछाडि 12B चढिसके पछाडि अहिले म गेन्ट डामपोर्ट यो ट्रेनको स्टेसन हो। तर फेरि यो टुरिस्ट बसको स्टेसन चाहिँ अलिकति फरक छ, त्यो प्राइभेट बस कम्पनी भएको कारणले। त्यस कारणले अहिले म त्यतातिर अगाडि बढ्दैछु। बस 12:35मा जाने भने पनि अर्कै बस ढिलो भयो। म चाहिँ यो बस चढेर लगभग 12:45 भइसक्यो, जाने कोसिसमा छु। बसमा चढिसकेको छु, 12:50 आसपासमा बस यहाँबाट हिँड्यो। यात्रा सुरु भएको 20 मिनट नहुँदै 25 मिनटको ब्रेक भयो। ल एउटा ठुलो स्टेसन, यहाँ क्याफे पनि रहेछ, टोयलेटहरू पनि रहेछन्। र टोयलेटमा चाहिँ पहिलोपटक 1 रुपियाँ तिर्नु पऱ्यो। जसरी नेपालमा हामी हाइवेमा यात्रा गर्दाखेरि ठाउँ ठाउँमा रोक्छ, विभिन्न स्टपहरू हुन्छन् खाना खानलाई, पिसाब गर्नलाई, यात्रुलाई आरामको लागि, त्यस्तै विदेशमा पनि व्यवस्थित खालको त्यस्तै ठाउँहरू हुन्छन्। तर फरक के छ भन्दा नेपालको हाइवेमा लुट्ने काम हुन्छ भने यहाँ चाहिँ सबै कुराको मूल्य फिक्स हुन्छ। र बेल्जियममा आएदेखि पहिलोपटक मैले पिसाब गरेको 1 युरोतिर, यहाँ प्रायः जसो टोयलेटहरू फ्री हुन्थे, तर यो ठाउँमा चाहिँ 1 युरो तिर्नु पर्दो रहेछ यो हाइवेको टोयलेट भएर होला। बिचमा केही पार्टहरू छुटेको कारणले म चाहिँ रेकर्ड गरेँ। जब म फ्लिक्स बस चढेर जाँदै थिएँ, पहिलो कुरा डामपोर्ट स्टेसनबाट अलिकति ढिलो भयो, त्यहाँ बस आउने लगभग 25 मिनटभन्दा ढिलो भयो। त्यहाँबाट चढेर गइसके पछाडि जब बस पेरिस नजिक नजिक पुग्दै थियो, त्यहाँ चाहिँ अत्यन्तै ठुलो जाम हुँदो रहेछ। सायद शुक्रबार भएर होला, अनि अफिस our 4:30 बजे आसपास भइसके पछाडि ठुलै जाममा पऱ्यो र बस इस्टिमेटेड टाइमभन्दा झन्डै 45 मिनट ढिलो गरेर चाहिँ उहाँ स्टेसनमा पुर्यायो फ्लिक्स बसको सिनमिर्सी के अरे बेर्सी भन्ने ठाउँमा। अनि त्यो फ्लिक्स बसको स्टेसनमा पुग्दाखेरि म यस्तो तनावमा भएँ, यस्तो दबावमा भएँ कि मसँग अब भिडियो खिच्ने त के मोबाइल हेर्ने पनि समय भएन। अनि त्यहाँबाट म बाहिर निस्केँ। निस्किसके पछाडि त्यहाँबाट श्रीलङ्कन महिला भेट भइन्। अनि त्यो महिलाले मलाई सामान्य सहयोग गरिन्। मसँग नक्सा हेर्ने टाइम पनि थिएन, मेरो मोबाइलमा ब्याट्री पनि धेरै नै कम भइसकेको थियो। म त्यहाँबाट गइसके पछाडि अनि पछाडि 6 नम्बरको मेट्रो लाग्दो रहेछ, मेट्रो 6। अनि स्टेसनमा गएर मसँग टिकट काट्दाखेरि आइडिया पनि भएन र त्यहाँ दुईजना स्वयंसेवक हुँदो रहेछन्। एकजना लेडिजले मलाई हेल्प गरिन् र म त्यहाँबाट 6 नम्बरको मेट्रो चढेर जाँदै थिएँ। 6 नम्बरको मेट्रोको अलिकति अगाडि पुगिसके पछाडि त्यहाँ सेवामा केही अवरुद्ध भएको रहेछ, सर्भिस सस्पेन्डेड भनेको थियो र सबै मान्छेहरू झरे, किन झरे भन्ने कुरा बुझ्न सकिएन। त्यहाँ के एनाउन्स गरेको थियो र म एक्लै भएँ मेट्रोमा। पछाडि म पनि ओर्लेँ। ओर्लिसके पछाडि बाहिर निस्केर अरूसँग कुरा बुझ्दाखेरि त्यो ट्रेन के अरे मेट्रोको लिकमा सायद केही समस्या भएको रहेछ, त्यो बनाउँदैछ, मेन्टेनेन्स हुँदैछ, केही छिनमा बन्छ भनेर भन्दै थिए। लगभग 7 बजे आसपास त्यो बन्छ भनेर एकजना त्यहीँको फ्रेन्च मान्छेले भनेको सुनेँ। त्यसपछि अब फेरि बाहिर निस्केर अर्कोमा जानुभन्दा बरु 30 मिनट कुर्छु भनेर त्यहाँ बसिरहेको थिएँ। 7 बजेर 10 मिनट भइसक्यो, बन्ने कुरै छैन, सबै मान्छे निस्किसके, मेट्रो स्टेसन खाली हुन थाल्यो। मेरो छेउमा एउटा कपाल थिए, उनीहरू पनि आइफिल टावर जाने कुरा बुझेको थिएँ। मैले उनीहरूलाई सोधेको, होइन हामी त जाने होइन भन्न थालेँ। अनि म त्यहाँबाट निस्केर म्याप हेर्दै जाँदाखेरि एउटा 82 नम्बरको बस जाँदो रहेछ। त्यो 82 नम्बरको बस मैले हेर्दा हेर्दै म ट्राफिक लाइटमा परेँ, त्यो बस फुत्किहाल्यो। फेरि 11-12 मिनट कुरे पछाडि अर्को बस आयो र त्यो बस चढेर म त्यहाँबाट चाहिँ गएँ आइफिल टावरतिर। गइसके पछाडि अनि त्यो पहिला जो हामी जाँदैनौँ भनेका मान्छेहरू थिए तिनीहरू पनि त्यहीँ भेट भयो। उनीहरू केही समयको लागि मेरो साथी भए। अनि हामी अगाडि गइसके पछाडि एक स्टप यता नै उनीहरू पास्टर एरियामा झरे, म चाहिँ गएँ आइफिल टावरतर्फ। यो स्टपमा आएपछि चाहिँ यो यसको सर्भिस यस्तो हो। अब कसरी जाने यहाँ अन्यल छ। 6 नम्बर मेट्रोमा समस्या आइसके पछाडि म अर्को बसको विकल्प खोज्दै आइपुगेँ। ठ्याक्क 58 नम्बरको बस थियो, त्यो खुत्किहाल्यो। अब चाहिँ म अर्को 23 भनेको 11 मिनट पछाडि कुरेर जाँदैछु। धेरै नै कष्ट र हन्डर खाइसके पछाडि अहिले चाहिँ म फाइनल्ली आइफिल टावरको पछाडिपट्टि आइपुगेँ। अब म जाँदैछु अगाडिपट्टि के रहेछ हेर्नलाई। यति धेरै मान्छेहरू यहाँ यो किन यति फेमस छ रे, लाखौँ मान्छेहरू किन हेर्न आउँछन् भनेर चाहिँ मलाई अलिकति चासो थियो। त्यस विषयमा म अध्ययन गर्दैछु। यता एउटा ठुलो क्यानल रहेछ, नदी होला सायद यो। यता चाहिँ त्यहाँ त्यो क्रुज हुँदो रहेछ एकदमै ठुलो, धेरै मान्छे बोक्ने, 400-500 जनाभन्दा माथि। त्यो सायद यो उसको क्यानल टुरको लागि होला। त्यस पछाडि यसरी घुम्दै आउँदाखेरि आइफिल टावर यसरी देख्न सक्छौँ। र यहाँ एउटा विशेषता के देखियो भन्दाखेरि धेरैभन्दा धेरै मूर्तिहरू बेच्ने, यो आइफिल टावरका उसहरू बेच्ने, फोटो खिच्ने, अन्य धेरै चाहिँ यो इन्डियन र विशेष पन्जाबीहरू चाहिँ मैले यहाँ अत्यन्तै बाहुल्यता देखेँ। यहाँ यो अफ्रिकनहरू र इन्डियनमा पनि पन्जाबीहरूको चाहिँ यहाँ ठुलो बाहुल्यता छ। समग्रमा आइफिल टावर र यसको 360 डिग्री पुरै घुमाएर हेर्दाखेरि यो ठाउँ चाहिँ रमाइलो रहेछ। र विशेष आज शुक्रबार पनि भयो र साँझको बेला पनि भयो होला, करिब 8 बज्दैछ। खासमा चाहिँ यो यसरी नै घुम्न आउनुपर्ने ठाउँ रहेछ। यो दिउँसो आएर अथवा अरू सामान्य दिनमा आएर फर्किनुभन्दा पनि अलिकति टाइम लिएर आएर घुम्न पर्ने ठाउँ रहेछ। यहाँको बसहरू पनि पास हुँदैछन्। यो क्रुजको पोर्ट रहेछ, हामीले देख्न सक्छौँ। यसको तलपट्टि होइन कि माथि बसेर साइट सिइङ गर्नलाई, त्यो चाहिँ माथि मात्रै बसेर यसरी मान्छेहरूले यहाँ साइट सिइङ गर्दो रहेछन् अथवा यो केनलमा ट्राभल गर्ने भए। यसरी समग्रमा हेर्दा चाहिँ नजारा रमाइलो छ। त्यहाँबाट बोर्डिङ हुँदैछ, दुई साइडमा छ। ओलम्पिकको जस्तो लोगो रहेछ, त्यहाँ चाहिँ मान्छेहरूले फोटो खिच्नलाई झुम्मिएका छन्। अनि केही घोडाका आकृतिहरू, यो संसारमा जहाँ गए पनि यस्ता खालका मूर्तिहरू आकृतिहरू चाहिँ जहाँसुकै देख्न सकिँदो रहेछ। र यो आइफिल टावर वरिपरि फराकिलो, धेरै नै ठुलो र फराकिलो ठाउँ रहेछ, समय नै लिएर घुम्नुपर्ने खालको। यसरी समग्रमा रात परे पछाडि आइफिल टावर राम्रो देखिन्छ भन्ने धारणालाई मैले कुरेर बसेँ। करिब 9 बज्यो, मेरो मोबाइलमा ब्याट्री पनि छैन, होटल बुक पनि नभएको अवस्थामा अब म यहाँबाट जाँदैछु। भोलि बिहान के हुन्छ परिस्थिति थाहा छैन, हेरौँ। र अन्तत आइफिल टावरमा बत्ती पनि बलेको छ। यही दृश्य हेर्नलाई धेरै पर्यटकहरू लालायित भएर प्रायः जसो यहाँ बेलुका आउने गर्छन्। र मैले पनि यो रिकमेन्ड गरेँ है कि यहाँ चाहिँ दिउँसो बिहानभन्दा बेलुका नै आयो भने यहाँको माहौल सबै कुरा चाहिँ एकदम मनोरम र आनन्द हुने र सकभर यो एक दिन बस्ने गरेर आउनुपर्ने ठाउँ रहेछ। र यो आइफिल टावर केही पनि होइन, पेरिस घुम्नुपर्ने अरू धेरै ठाउँहरू छन्। 9 नम्बरको मेट्रो चढेर रिपब्लिक भन्ने ठाउँमा आइपुगेको छु। मेरो एपबाट होटल बुक गर्न पनि मिलेन, मलाई एकदम अप्ठ्यारो पऱ्यो, त्यो भएर म हिँड्दै हिँड्दै यसो यहाँ आइपुगेँ। हेरौँ त्यो अनलाइनमा बुक गर्नुपर्ने होटल, म सिधै गएर त्यहाँ कुरा गर्छु, मिल्छ कि मिल्दैन। मिलेन भने मेरो मोबाइलमा ब्याट्री छैन, मैले फेरि पोर्तुगल वा बेल्जियमबाटै बुक गर्नुपर्ने हुनसक्छ। आइफिल टावरमा घुमिसके पछाडि मुख्य कुरा मलाई त्यहाँको बत्ती बलेको हेर्नु थियो, मलाई त्यहाँ धेरै भिडियोहरू खिच्नु थियो, अन्य कुराहरू थिए। तर मेरो मोबाइलको ब्याट्री धेरै नै कम भइसकेको थियो। अनि ब्याट्री कम भइसके पछाडि लगभग 30%मा झरेको थियो। अब 30% भइसके पछाडि मैले धेरै कुराहरू खिच्न सक्दिनँ, पछाडि म छुट्न सक्छु जस्तो मलाई महसुस भयो। अनि म त्यहाँबाट त्यो केही भिडियोहरू खिचेँ। अनि त्यहाँबाट निस्किँदा झन्डै झन्डै 9:15 भन्दा बढी भइसकेको थियो। फेरि म एउटा मेट्रोको स्टपमा गएँ, त्यहाँबाट चाहिँ नयाँ पास राखेँ र नयाँ पास राखेर म अगाडि बढ्न थालेँ। र त्यो बढ्ने क्रममा मैले एउटा होस्टल बुकिङ गरेँ त्यहीँबाट। त्यो होस्टल बुकिङ गर्दा के भयो भन्दाखेरि के अरे होस्टलको लागि बुकिङ भयो, तर कन्फर्मेसनको लागि चाहिँ booking.com को एप डाउनलोड गर अनि त्यहीँबाट बल्ल कन्फर्म हुन्छ भन्दै थियो। मैले ब्याङ्कको डिटेलहरू सबै राखिसकेको थिएँ, तर मसँग त्यति बेला booking.com को एप डाउनलोड गरेर मोबाइल डाटाबाट अलिकति अप्ठ्यारो पनि हुन्थ्यो र मेरो ब्याट्री कम भएको कारणले त्यो कुरा सम्भव देखिनँ। त्यस कारणले मैले booking.comबाट मेरो मोबाइल के अरे ब्याङ्कको डिटेल सबै राखिसके पछाडि पनि होइन अब फाइनल कन्फर्मेसन हुन सकेन। त्यस कारणले चाहिँ त्यही होस्टेलमै जान्छु भनेर त्यो होस्टेल जहाँ थियो म त्यहीँ पुगेँ। जाँदा दुःखद के भयो, त्यो होस्टेलमा चेक इन 10 बजीसम्म थियो। म त्यहाँ पुग्दाखेरि 10:15 भइसकेको थियो। फेरि मसँग बुकिङ पनि थिएन, त्यस कारणले मैले त्यहाँ गएर घन्टी बजाउनुको कुनै तुक भएन र त्यहाँ पुग्दाखेरि म निराश बनेँ। रातिको करिब 10:25 बजेसम्म म त्यहीँ थिएँ र म एकदम निराश भइसके पछाडि फेरि अर्को होस्टेलको लोकेसन हेरेँ मैले। मेरो ब्याट्री अत्यन्तै कम थियो, झन्डै झन्डै 10%मा झरिसकेको थियो र म एउटा होटल रहेछ त्यो होस्टेल होइन, त्यो होटलको बाहिर पुग्दाखेरि मेरो ब्याट्री 2% मात्रै थियो। अनि म त्यो होटलमा गएँ, गइसके पछाडि उसँग कुरा गरेँ, उसले एउटा रुमलाई 120 भन्न थाल्यो, सिङ्गल रुमलाई। त्यो अत्यन्तै दुर्गन्ध भएको, बाहिर पनि हल्ला र हल्ला भएको, एकदमै बसपार्कको होटलभन्दा पनि थर्ड क्लास खालको थियो। तर मसँग कुनै अप्सनै थिएन, त्यस कारणले मैले 100 युरो उसलाई तिरेर होटलको रुममा गएर चाहिँ बसेँ। त्यो मेरो बिचको मिसिङ पार्ट चाहिँ त्यो थियो। Booking.comबाट मैले एकदमै राम्रो एक्सलेन्ट कमेन्ट भएको, रिभ्युज भएको एउटा होस्टेल बुक गरेको थिएँ, तर त्यहाँ म कारणवश पुग्न सकिनँ र अर्को एउटा होस्टेलमा आइपुगेँ र त्यो होस्टेल चाहिँ यस्तो थियो। यो चाहिँ अत्यन्तै महँगो, यसले जुन उस छ। मेरो रुम नम्बर 14 होटल यस्तो थियो, 100 युरोको रुम, एउटा सानो टिभी पनि थियो। यो ठिक त होइन, कुनै हालतमा पनि ठिक थिएन, तर पनि म हिजो झन्डै सडकमा पुग्नुभन्दा 100 युरो तिरेर भए पनि यहाँ कमसेकम एक रातलाई एउटा छत पाएँ मैले। म बसेको गल्ली यस्तो थियो अरे, म बसेको होटल अबुकेर, यहाँ चाहिँ यहाँ घर नम्बर 134 यस्तो थियो, गल्ली यस्तो छ। पेरिसलाई साइकल सिटी भनेर पनि चिनिन्छ र यहाँ चाहिँ अब देशअनुसार फरक हुनुभयो। साइकलको स्ट्यान्ड चाहिँ यस्तो खालको हुँदो रहेछ, सायद इलेक्ट्रिक साइकल हुनसक्छ। यो चाहिँ यहाँ पर्यटकलाई एउटा आकर्षण, घरको भित्तामा चाहिँ यस्तो झाडी भनौँ अथवा जङ्गल, यो बगैँचा के बनाएको त्यो यता देख्न सक्छौँ, बिल्डिङहरू छन्, बिल्डिङको भित्तामा चाहिँ यस्तो बनाएको छ। अनि रोसीको जस्तो एउटा गल्ली रहेछ, यहाँ सरसफाइ हुँदो रहेछ, रेस्टुरेन्टहरू हुने, यहाँ अरू गाडीहरूलाई साधनहरूलाई चाहिँ एसेस नहुने, मान्छेहरू मात्रै हिँड्ने, यस्ता खालका गल्लीहरू चाहिँ दुनियाँका हरेक टुरिस्टिक प्लेसमा हुँदो रहेछन्। भित्री गल्लीहरू यसरी सरक्क मिलेको अनौठो, अग्ला घरहरू गल्लीहरू चाहिँ राम्रो देखिने खालका सिधा लाइनमा हुँदो रहेछन्। म चाहिँ सेन्टरभन्दा अलिक टाढै छु थोरै, तर पनि यो पेरिसका बाटाघाटाहरू, यहाँका सडक, यहाँको सरसफाइ कुराहरू चाहिँ एकदमै राम्रो लाग्यो। मैले जे सोचेको थिएँ त्यहाँभन्दा यहाँ चाहिँ धेरै ठुलो रहेछ, बाटाहरू धेरै व्यवस्थित रहेछन् र सायद मेट्रो चढ्दा होला, शुक्रबारको दिन भएर हुन सक्ला, मेट्रो चाहिँ अत्याधिक बिजी थियो। र यो भित्री गल्ली त्यस्तो धेरै मुख्य सेन्टर पनि होइन, र पनि यहाँको चहलपहल, यहाँका घरहरू, यहाँको बाटोघाटो, सरसफाइ सबै देख्दाखेरि मलाई चाहिँ एकपटक पेरिस घुम्नै पर्ने र समय निकालेको थिएँ पनि, त्यो पनि अलिकति एक दुई दिन कमसेकम दुई रात जति बसेर राम्रोसँग घुम्न सकियो भने त्यो ठिक हुने रहेछ भने मैले निष्कर्ष निकालेँ। खासै यो घना बस्ती भएर यहाँ बिचमा पार्कहरू, बच्चाहरू खेल्ने ठाउँहरू हुन्छन्, तर कोही कोही ठाउँमा चाहिँ साना खालका रुखहरू रोपेका सानो जस्तो पार्क चाहिँ बनाएको हुँदो रहेछन्। यहाँ चाहिँ एउटा विशेष खालको प्रवेशद्वार जस्तो गेट रहेछ। म जुन होटलमा बसेँ त्यो होटलको सुविधा राम्रो नभए पनि मेट्रो स्टेसन र यहाँको मुख्य जुन सेन्टर भनौँ, सेन्टरबाट चाहिँ एकदमै नजिक र पाएक पर्ने ठाउँमा थियो। मैले पहिला 4 नम्बर मेट्रो चढेको थिएँ, अब 4 नम्बरबाट फेरेर 14 नम्बरको मेट्रो चढेर म एयरपोर्ट the Orly ठाउँमा जाँदैछु। यहाँबाट चाहिँ म त्यो फ्लेक्सबसको स्टेसन पुग्न सक्छु। र हामीले यहाँ देख्न सक्छौँ डेनमार्कमा धेरै सुसाइड केस भएर मेट्रोका अगाडि चाहिँ यसरी सिसाले बारेको हुन्थ्यो। यहाँ पनि पुरै मेट्रोलाई चाहिँ सिसाले बारेको हुँदो रहेछ, ताकि पोर्तुगलमा चाहिँ हामीले खुल्ला देख्न सक्छौँ। हिजो मेट्रो 6बाट सुरु भएको मेरो यात्रा मेट्रो 6बाटै सकियो। हिजो म इटली नेसन डेस्टिनेसन भएकोमा गएको थिएँ। अब हेरौँ, यदि कोही पनि फ्लिक्स बसमा मात्रै आएर आइफिल टावर मात्रै घुम्छु भन्छ भने उसलाई M6 भन्दा अरू मेट्रो आवश्यक पर्दो रहेछ। र M6 चाहिँ यहाँ यो बेर्सियन एउटा स्टप छ, यहाँ यसरी आइसके पछाडि यहाँबाट M6 चढ्यो भने यसले सिधै आइफिल टावर पुर्याउँदो रहेछ र त्यो आइफिल टावरबाट फर्केर यही M6मा झारे पछाडि फेरि जान सकियो। यो ठाउँ चाहिँ अलिकति फराकिलो रहेछ, ठुला ठुला महल र चाहिँ एउटा एरेना अलिकति यो कलात्मक खालको रहेछ। माथि सिसाहरू छैन, तलपट्टि सायद दुबो अथवा कार्पेट बिछ्या जस्तो देखिन्छ। यहाँ एउटा एरेना पनि रहेछ। यसरी जता हेरे पनि व्यस्त ठाउँ राम्रो रहेछ। यो अगाडि चाकल पार्क र यसरी यहाँ देख्छौँ हामीले। र चाहिँ एउटा मजाक, नेपालमा यत्र हजारौँ खोला बिना मतलब बगेर आइराखेका छन्। यहाँ चाहिँ त्यहाँ एउटा पुल रहेछ, चाक्लो के पुल रहेछ, तल खोलो छ कि छैन मैले यसलाई अब निरीक्षण गर्दैछु। यो पुल चाहिँ गाडीको लागि रहन्छ, खास यो मान्छेहरूको लागि मात्र छ। गाडीको लागि चाहिँ अर्को पक्का पुल हामीले उता देख्न सक्छौँ। र यो चाहिँ एकदमै विकसित वा एउटा अचम्मको आर्किटेक्ट देख्न सक्छौँ। कता घर ढलेर टेको लाएर होइन कि भर्खरै ढल्छ कि जस्तो चाहिँ त्यहाँ रहेछ। र यतापट्टि बिल्डिङहरू पनि एकदम अत्याधुनिक खालका। यो चाहिँ खोलाको अर्कोतिरको भाग। यो चाहिँ जुन बस स्टप छ फ्लिक्सको, बेर्सी स्टेसन नजिकैको भाग हो। पुलमा यत्तिकै मान्छेहरू रमाइलोको लागि, पर्यटकहरू र यहाँका मान्छेहरू आफ्नो दैनिक जीविकाको लागि पनि हिँड्दै गरेको देख्न सकिन्छ। पुलमाथि चाहिँ मेट्रो, बसहरू, ट्रामहरू पनि हिँड्दो रहेछ। निकै रमाइलो नजारा यहाँबाट देखिन्छ। पुलमा, खोलामा अथवा कहीँ पनि यो साँचो बाँध्यो भने माया पिरती छुट्दैन नि भ्रम चाहिँ संसारभरि रहेछ। यो चाहिँ कहीँ पनि जानुहोस् तपाईँले देख्न सक्नुहुन्छ। यसरी साँचोहरू झुन्ड्याएका बाँधेका। निकै शान्त, चाक्लो, फराकिलो, बिचमा एउटा ठुलो नदी, दुई साइडमै धेरै चाक्लो बाटो र यतापट्टि सयौँ मिटर लामा सिँढीहरू सायदै व्यायाम गर्नको लागि हुनसक्छ। र म त्यसलाई जीवन शर्मालाई सम्झिन्छु। उनले आफ्ना क्रान्तिकारी गीतहरूमा गगनचुम्बी महल भन्थे। सायद गगनचुम्बी महल भनेको यस्तै हुँदो रहेछ। गगनचुम्बी महलहरू सायद 30औँ तलाका बिल्डिङहरू यहाँ देख्न सकिन्छ। सायद यो कुनै अफिसियल एरिया पनि हुनसक्ला। युरोपियन युनियनको झन्डा पनि फहराएको छ। नेपाललाई प्रकृतिले यति धेरै दिएको छ, नेता, शासन र व्यवस्थाले गर्दा एउटा खोलामा तुइन हाल्न सकिएको छैन। यहाँ खोलै नभएको ठाउँमा खोलो बनाएर हरेक 100-100 मिटरमा पुल छ। त्यहाँ एउटा भयङ्कर पुल छ, एउटा मान्छे नहिँड्ने, सरी गाडी नहिँड्ने मान्छे मात्रै हिँड्ने पुल छ, उता ट्राम मेट्रो दौडिने पुल छ। विकासको चरम नमुना हानेको। अब यहाँ यस्तो लाग्छ विकास गर्न बाँकी केही पनि छैन र यहाँभन्दा गर्न मिल्ने के हो भन्ने लाग्छ। ल हेरौँ यो खोला, मेरो विचारमा यो आर्टिफिसियल क्यानल हुनुपर्छ। यति सफा छ, यति सफा छ, फोहोर भन्ने कहीँ कतै पनि गुन्जाइसै छैन। यति लामो, करिब करिब झन्डै 100 मिटर लामो खोला छ। बाटोमा साइडमा फेरि मान्छे दौडिने ठाउँ छ, फेरि गाडीको ठाउँ छ र अग्ला अग्ला मलहरू छन्। युरोपदेखि युरोप यात्रा गर्नलाई यो बोर्डर फ्री भएको कारणले कुनै भिसा पनि नचाहिने, कहीँ चेकिङ पनि नहुने, केही पनि नहुने र यो फ्लिक्स बसदेखि यो ब्लाब्ला कारमा अत्यन्तै सस्तो सुलभ मूल्यमा अत्यन्तै स्तरीय सेवाका साथ संसारभरि यात्रा गर्न सकिन्छ। युरोपभरिका भनौँ, संसारभरि भन्दा पनि युरोपभरिका सम्पूर्ण देशहरूमा चाहिँ फ्लिक्स बस लगायत त्यो ब्लाब्ला कारबाट आनन्दले सस्तो मूल्यमा यात्रा गर्न सकिन्छ। फ्लिक्स बस आइसकेको छ। हिजोको चाहिँ सिङ्गल डेकरको बस थियो भने आज चाहिँ डबल डेकरको बस छ। यो चाहिँ यसको डेस्टिनेसन आम्स्टरडाम हुनेछ र म अमृतसर चढ्नेछु। डबल डेकर बसको माथि यस्तो रहेछ, यस्तो ढोका।
हामीले देख्न सक्छौँ हजारौँ हेक्टरमा खेती गरिएको छ हाइवेको छेउमा। नेपालमा हामीले के सोच्ने गर्छौँ, हाइवेको छेउमै घर हुनुपर्छ, अनि त्यस पछाडि मान्छेहरूले त्यो हाइवे चक्ल्याउँदाखेरि यति मुआब्जा दियो उति मुआब्जा दियो, यसले मानेन त्यसले मानेन, कति ठाउँमा अप्ठ्यारो छ। तर यो विदेशमा फ्रान्सकै कुरा गरौँ, हाइवे कसरी बनाएको छ, हाइवेको कोसौँ दूरसम्म कुनै बस्ती कहीँ केही पनि छैन। त्यसपछि हाइवे पनि अत्यन्तै सफा छ, चाक्लो छ, अत्यन्तै सुरक्षित छ र हाइवेको दुईतर्फै कि त त्यहाँ हजारौँ बिघामा अत्यन्तै व्यवस्थित तरिकाले खेती गरिएको छ कि त जङ्गल छ। हामीले यसरी हेर्न सक्छौँ। र यो सबै प्रक्रिया हेर्दाखेरि बाटोकै छेउमा घर हुनुपर्छ भने गलत कुरा हो। र यहाँ देख्न सक्छौँ अत्यन्तै हरियाली पनि छ, व्यवस्थित पनि छ र सबैतिर चाहिँ ठुलो मात्रामा खेती गरिएको छ। यसले गर्दाखेरि सहर एकतिर छ र अन्य ठाउँमा चाहिँ खेती गर्दाखेरि सम्पूर्ण देशलाई पुग्ने खाद्यान्न र खेतको बिचबाट एकदम सुपर फास्ट खालको ट्रेन पनि दौडिराखेको छ। यता ठुलो हाइवे छ 6 लेनको। यसरी विकसित देशहरू चाहिँ व्यवस्थित तरिकाले अगाडि बढेका छन्। यस्तो गर्दा पर्यावरण पनि राम्रो हुँदो रहेछ र चाहिँ मान्छेलाई सुविधा पनि भयो। बाटो जब बस्ती छैन र त्यो ठाउँमा बाटो बनाउन सकियो भने बाटो बनाउन छिटो पनि भयो, मापदण्ड पुर्याउनु पनि सकियो, सस्तो पनि भयो, झन्झटी पनि कम भयो र खर्चिलो पनि भएन। यसरी पनि अगाडि बढ्न सकिँदो रहेछ। पेरिसबाट हिँडेको करिब 15 मिनट पछाडि यहाँ कफी ब्रेक, टोयलेट ब्रेक भएको छ 15 मिनटको। र हाम्रो गाडीको चालक चाहिँ साह्रै रमाइलो परेछन्। र यो पेरिसबाट सुरु भएको यात्रा यो आम्स्टरडाम, यसको डेस्टिनेसन चाहिँ आम्स्टरडाम भएको कारणले जुन गाडीको चालक छ उसले चाहिँ फ्रेन्च पनि बोल्छन्, नेदरल्यान्ड्स पनि बोल्नु पर्यो, डच पनि बोल्नु पर्छ उसले, अनि इङ्ग्लिस बोल्नु पर्यो। भनेपछि कमसेकम 3-4वटा भाषामा उसले एनाउन्स गर्नु पर्यो। प्यासेन्जर पनि त्यो अनुसारको एकदमै रमाइलो। बेल्जियममा चाहिँ टोयलेट जाँदाखेरि पैसा लागेको थियो भने यहाँ चाहिँ टोयलेट निःशुल्क रहेछ। ट्रेनमा 2-4 घन्टाको यात्रा पनि पट्यार लाग्दो हुन्छ भने बसमा चाहिँ रमाइलो हुन्छ। बाटोमा एक ठाउँ आइसके पछाडि यहाँ चाहिँ ठुलै कन्ट्रोल हुँदो रहेछ प्रहरीको, भन्सार जाँच पास। फेरि अर्को ब्रेक भएको छ। यति बेला म पुगिसक्नु पर्ने, त्यहाँ बोर्डरमा कन्ट्रोल भएको कारणले लगभग आधी घन्टाभन्दा बढी कस्टममा दुईवटा देशको बोर्डर क्रस गर्ने बेलामा त्यहाँ चाहिँ अथोरिटीले चेक गरेका कारणले आधी घन्टा ढिलो हुँदै अहिले म फेरि अर्को ब्रेक 30 मिनट भनेको छ। यति बेला पुगिसक्नु पर्ने, हेरौँ कति बेला पुगिन्छ। यसरी लगभग लगभग म ट्रेन टार्न थालिसकेँ। र जब भोलि बिहान मैले मोबाइल चार्ज गरेँ, सबै कुरा गरेँ, अनि हेरेको त अघिल्लो रात जुन त्यो booking.comमा मेरो त्यो अर्को होस्टेलको जुन कुरा गरेको थिएँ त्यो बुकिङ भइसकेको रहेछ। मैले त्यो booking.com download गरेर कन्फर्म नगरे पनि बुकिङ भइकन मेरो एकाउन्टबाट त्यो यसको बापत पैसा पनि काटिसकेको रहेछ। मैले त 100 युरो त्यो होटललाई तिरेँ, थर्ड क्लास खालको होटललाई, तर त्यसका अलावा मेरो फेरि उता अर्को बुकिङ भएर पनि पैसा काटिसकेर पनि म हिजो बेलुका चेक इन हुनु पर्ने, त्यो मेरो पैसा पनि जाँदै नगइकन यत्तिकै सकियो त्यो। यसपालिको पेरिस यात्रामा अनौठो भयो। मैले फेसबुकको चलाएको सुरुको एउटा या दोस्रो फेसबुकमा नाम फेरेर एकल यात्री भनेर राखेको थिएँ फेसबुकमा। त्यस्तै अहिले आएर दुनियाँमा घुम्दै गर्दाखेरि म चाहिँ सोलो ट्राभलर भन्छ यिनीहरूको भाषामा, फेरि अर्कोपटक एकल यात्री भएको छु। म ओस्लो पनि एक्लै गएको थिएँ र पेरिस पनि अहिले एक्लै जाने क्रममा बाटोमा रमाइला घटनाहरू भए। जब म डाम्पोर्ट स्टेसन पुगेँ, मेरो यात्राको प्रस्थान बिन्दु, त्यहाँ चाहिँ एकजना तिब्बतीयन युवती भेटिन्। उनी अर्को बसमा जानुपर्ने, त्यो बस नआएको कारणले ढिलो भएको थियो। उनको मेरो केही कुराकानीहरू भए अनि सँगै जाने भनेको त्यो ड्राइभरले मलाई त्यो बसमा चढ्न दिएन, किनभने उनको अघिल्लो बस थियो, मेरो पछिल्लो थियो, त्यहाँ उनी छुट्टिन्। फेरि एउटी बेल्जियन युवती भेट भइन्, अनि ती युवतीलाई अलिकति आत्मविश्वास कम रहेछ। मैले सबै कुरा त्यो उस गरेर देखाएर ड्राइभरसँग सोधिसके पछाडि उनीहरूमा सँगै बसमा चेक इन भयौँ। तर मेरो बसको सिटमा चाहिँ एकजना करिब 20 वर्ष जतिको फ्रेन्च युवती, त्यो ऊ चाहिँ यहाँ बेल्जियम घुम्न आएकी, उनी मेरो सिटमा परिन्। मेरो मोबाइलको ब्याट्री सधैँ कम हुने र बस अगाडि बढ्दै जाँदा मैले भिडियो खिच्दै थिएँ। भिडियो खिचिसके पछाडि मेरो ब्याट्री एकदमै कम भयो, ब्याट्री धेरै नै डाउन भइसके पछाडि त्यो बसमा केही प्राविधिक समस्या थियो, त्यहाँ चार्ज पोर्टमा चाहिँ चार्ज देखाएन, केबलबाट मैले चार्ज गर्न सकिनँ। मैले उनलाई सोधेँ मेरो ब्याट्री एकदमै कम भयो, म पेरिस गएर होटल बुकिङ पनि गरेको छैन, कहाँ बस्ने के गर्ने अझै थाहा छैन, यही पाराले गयो भने त मेरो मोबाइल स्विच अफ भयो भने म फेरि पेरिसको स्ट्रिटमा पुग्छु, के गरौँ भनेको। उनीसँग ब्यागमा एउटा ल्यापटप रहेछ, उनले त्यो आफ्नो ल्यापटप निकालेर त्यही ल्यापटपबाट चाहिँ डाटा केबल मार्फत मेरो मोबाइल चार्ज गराइदिन्। अनि मेरो मोबाइल चाहिँ लगभग 70% पुगेको थियो, तर मेरो ब्याट्री अलि छिटो छिटो सकिने भएको कारणले आइफिल टावर पुग्ने बेलासम्म ब्याट्री धेरै नै तल झरिसकेको थियो। र जुन त्यो मेट्रो स्टेसनमा एकजना कपाल भेटिरहेको थिएँ मैले, उनीहरूलाई मैले म आइफिल टावर जाँदैछु, तिमीहरू पनि मसँगै जाने हो, सँगै जाउँ भन्दाखेरि उनकी श्रीमतीले के सोचिन्, यो सायद कुनै फटा होला के लाग्यो, होइन भनेको थिइन्। र उनीहरू फेरि 82 नम्बर बस चढ्दाखेरि सँगै भेट भए र उनीहरू एक स्टप अगाडि झरे मलाई एकछिन कुरो भन्दै थिए। त्यति बेला मैले बदला लिएँ, उनीहरूले मलाई मेट्रो स्टेसनमा सँगै जाने होइन भन्दै थिए, मैले उहाँ बसी ल तिमीहरू आउँदै गर, म त्यहाँ जाँदै गर्छु, त्यहीँ भेटौँला भनेर म त्यहाँबाट निस्केँ। निस्किसके पछाडि आइफिल टावरमा पुगेँ। म पुग्दा फोटो भिडियोहरू त खिच्न इच्छा थियो, केही भिडियोहरू त मैले आफैले खिचेँ, तर फोटो खिच्नलाई चाहिँ मान्छे चाहियो। अब कसलाई फोटो खिच्दै नि, त्यहाँ चाहिँ काला प्रजातिका थुप्रै मान्छेहरू थिए र तिनलाई फोटो खिच्न दिँदाखेरि कता मोबाइलै लिएर भाग्नु कि यस्तो। र मैले आइफिल टावर अगाडि गर्न हुने नहुने केही कामहरू सुनेको थिएँ, त्यसमा चाहिँ एकजना युट्युबरले कसैलाई पनि फोटो खिच्दै मोबाइल नदिनु भनेको थियो, त्यस कारणले पनि म थोरै हच्केँ। र एकजना युवती सायद युरोपियन नै होलान्, उनलाई मैले रिक्वेस्ट गरेँ फोटो खिचिदिनको लागि, उसले मेरा केही फोटोहरू खिचिदिन्। र अर्की युवतीसँग मैले एउटा भिडियो खिचिदिनलाई रिक्वेस्ट गरेँ, उनले भिडियो पनि खिचिदिन्। र त्यहाँ अत्यन्तै दुःखद पक्ष के रह्यो भन्दाखेरि केही नेपालीहरू भेटिए एउटा समूह, र मैले उनीहरूलाई गएर के भने भन्दाखेरि म एक्लै छु, मेमोरीको लागि मलाई केही फोटो र थोरै एउटा सानो भिडियो खिच्नु छ, कृपया भिडियो खिचिदिन सक्नुहुन्छ भनेको। उनीहरूले वास्तै गरेनन्। उनीहरू नेपाली नै थिए, उनीहरूले त्यहाँ टिकटकमा नाचेको सबै गरेको मैले देखिरहेको थिएँ, तर मैले उनीहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्दा पनि उनीहरूले वास्तै गरेनन्। त्यस कारणले जुन खालको एउटा मैले आइफिल टावर अगाडि बसेर केही कुराहरू गरेर भिडियो खिच्न खोजेको थिएँ, टिकटक गराउन खोजेको थिएँ, त्यो कुरा सम्भव हुन सकेन र मैले भने जस्तो फोटो पनि खिच्न सकिनँ। किनभने त्यहाँ चाहिँ त्यहाँको माहौल अनुसार तपाईँ पनि जानुभयो भने नचिनेको मान्छेलाई फोटो या भिडियो खिच्न अनुरोध गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यस पछाडि म त्यहाँबाट होटलतिर हानेँ। होटलमा त देखाइहाल्नु भयो मेरो दुईवटा बुकिङ, एउटा booking.com थियो, त्यो मेरो मिस भयो, पैसा पनि गयो। र त्यो म बसेको होटल अत्यन्तै दुर्गन्धित, साह्रै नै फोहोर, एकदमै खराब थियो। त्यस पछाडि म त्यहाँबाट सबै कुरा मिलाउँदै के अरे फर्केँ। फर्किसके पछाडि पेरिसमा मलाई नेपालीको अवस्था के छ, नेपालीहरूले कस्तो व्यवसाय गरेका छन्, त्यहाँको केही कुराहरू बुझ्न मन थियो, त्यो पनि सम्भव भएन टाइमको हिसाबले। र मलाई नेपाली, इन्डियन अथवा बङ्गाली रेस्टुरेन्टमा गएर भए पनि खाना खान मन लागेको थियो। तर दुःखद कुरा के भयो भन्दाखेरि 1 बजे मेरो फर्किने टिकट थियो, 12 बजेभन्दा अगाडि रेस्टुरेन्ट प्रायः खुल्दो रहन्छन्, नेपाली, इन्डियन, बङ्गाली सबै हेरेँ 12 बजेभन्दा अगाडि खुल्दो रहन्छन्। त्यस कारणले अब एसियन रेस्टुरेन्टमा गएर खाना खाने इच्छा पनि पुऱ्याउन सकेन। र म फर्किने क्रममा फेरि त्यही बेर्सी स्टेसनमै पुगेँ र पुगिसके पछाडि आउँदाखेरि जुन बसमा म चढेँ त्यसको चालक चाहिँ अत्यन्तै फन्टास्टिक मान्छे रहेछन्। उसले 4-5वटा ल्याङ्ग्वेज पनि सर बोल्ने र अत्यन्तै रमाइलो एउटा कमिक सेन्स भएको मान्छे रहेछन्। त्यस कारणले गर्दा यात्रा अझै राम्रो भयो। र मेरो सिटमा चाहिँ एकजना पुरुष परे, उनको अगाडि उनका श्रीमती र उनकी एउटी छोरी रहेछ, 5 वर्ष उमेरकी मिना भन्ने। त्यो बच्चीका हरकत हेर्दै, उसले जुन गरेको रमाइलो हेर्दै यात्रा अझै रमाइलो तरिकाले चाहिँ अगाडि बढ्दै गयो। र त्यो जो बेल्जियमको आन्तर्पमा निवासी एकजना पुरुष रहेछन्, नुहन नाम गरेका, उनी चाहिँ इन्डिया पनि गएको रहेछन्, जयपुर। उनका पहिलाका अहिलेसम्मका नेपालका कल्चरका कुराहरू गर्दा गर्दै 4-5 घन्टा बित्यो। र आउँदाखेरि बिचमा कस्टममा फेरि चेकिङ भयो, फ्रान्सको बोर्डरबाट बेल्जियम छिर्ने बेला त्यहाँ नेपालमा जुन कस्टम ड्युटी भन्छौँ हामीले भन्सार, त्यहाँ चाहिँ फेरि चेकिङ भयो। त्यो चेकिङ चाहिँ नेपालमा सङ्कटकालमा हुने जस्तै 100% चेकिङ त्यहाँनिर भयो। त्यसले गर्दा पनि केही लगभग 1 घन्टा जति समय त्यहाँ लाग्यो। अनि बिस्तारै बिस्तारै गाडी फर्किसके पछाडि म डामपोर्ट स्टेसनमा फेरि उत्रेँ र त्यहाँबाट बस चढेर घर आइपुगेँ। र यसो गर्दाखेरि त्यो यात्रामा अत्यन्तै नयाँ नयाँ अनुभवहरू बटुलिएँ। जाँदाखेरि मोबाइलले गर्दाखेरि समस्या भयो, के अरे होटल बुकिङले समस्या भयो, यी प्राविधिक पाटाहरू त धेरै रहे, तर पनि समग्रमा पेरिस एकपटक फेरि मलाई जान मन छ। पेरिस अत्यन्तै मैले सोचेभन्दा धेरै घना ठुलो बस्ती रहेछ र त्यहाँका बाटाघाटाहरू, त्यहाँका अत्यन्तै घुम्न पर्ने ठाउँहरू, त्यहाँका नेपाली समुदायले गरेको व्यवसायहरू मलाई हेर्न मन थियो, त्यो मैले हेर्न सकिनँ र त्यसको लागि म फेरि एकपटक जानेछु भन्ने चाहिँ मेरो सोच छ।